तपाईँको स्पोन्सर्सहरू चाहिँ को को हुनुहुन्थ्यो?
मेरो दाइ, मेरो भाइ, बुवा, दिदी अनि म आफै पनि सेल्फ इम्प्लोइड थिएँ। म त्यो मेरो पनि इन्कम सोर्सहरू मेन्सन गरेको थिएँ त्यो डकुमेन्ट्सहरूमा चाहिँ।
अनि तपाईँको इन्कम चाहिँ कसरी देखाउनु भएको थियो स्पोन्सरहरूको चाहिँ?
अब इन्कम चाहिँ मेरो बुवाको 31,000 पर मन्थ स्यालेरी आउँथ्यो, त्यो अनुसारको देखाएको थिएँ। अनि मेरो दिदीको 40,000, मेरो भाइको 50,000। अनि मेरो दाइ चाहिँ अलरेडी, मेरो दाइ हुनुहुन्छ एक्चुअली फिनल्यान्डमा चाहिँ छ, उहाँको नि देखाएँ। अनि यसरी चाहिँ मैले स्पोन्सरहरूको चाहिँ अमाउन्टहरू चाहिँ देखाउनु परेको थियो। मैले आफ्नो पनि देखाएको थिएँ, मैले चाहिँ मेरो 20,000 पर मन्थ देखाएको थिएँ। अनि एग्रिकल्चरको पनि इन्कम सोर्स हामीले चाहिँ त्यस्तो धेरै पनि देखाएको होइन, जति नै हुन्छ, जति प्रडक्सन हुन्थ्यो त्यति नै देखाएको हो। त्यही एग्रिकल्चरको त्यही 9 लाख समथिङ मात्रै देखाएँ होला मैले एनुअल्ली। 22-23 लाख चाहिँ मैले इन्कम सोर्स नेपालबाट देखाएको थिएँ भने उताबाट मेरो दाइ पनि उता भएर दाइले पनि कति देखाउनु भयो। जस हामीलाई इनफ नै थियो, फाइनेन्सियली चाहिँ इनफ नै थियो।
अनि तपाईँले आफ्नो एकाउन्टमा जुन फिनल्यान्ड आउँदाखेरि 6,720 युरो देखाउनु पर्ने हुन्छ, त्यो चाहिँ कसरी हाल्नुभयो?
मेरो वान अफ the sponsor मेरो दिदीले चाहिँ उहाँको खाताबाट मेरो खातामा 2 लाख रुपियाँ ट्रान्सफर गरिदिनु भएको थियो, त्यो त इजी नै भयो। त्यसपछि मेरो मामाले चाहिँ एग्रिकल्चरल प्रडक्ट्सहरू चाहिँ उहाँले हाम्रोबाट जसरी लिनुभएको थियो त्यो अनुसारले चाहिँ मेरो फी चाहिने भएको हुनाले चाहिँ उहाँले मेरो खातामा 2 लाख रुपियाँ ट्रान्सफर गरिदिनु भयो। त्यसपछि हामीसँग 2 लाख जति चाहिँ ह्यान्ड क्यास नै ब्याकअपको लागि घरमै हुन्थ्यो। त्यसरी चाहिँ मलाई बुवाले हातमा ल्याएर दिनुभयो, मैले सिधै मेरो खातामा लगेर हालिदिएँ। अनि हामीले सुन पनि बेचेको थियौँ, त्यसको नि अराउन्ड 2 लाख समथिङ आएको थियो। त्यसपछि त्यो पनि मैले सिधै लगेर हालिदिएँ मेरो ब्याङ्क अकाउन्टमा। तर त्यो चाहिँ मैले सबसे ठुलो मिस्टेक गरेको रहेछु, मलाई पछि मात्रै रियलाइज भयो। त्यो चाहिँ मैले खास गर्नै नहुने पनि नहुने गल्ती गरेँ, किनकि मेरो ट्रान्जेक्सनमा चाहिँ मेरो खासै त्यो ट्रान्जेक्सनहरू देखेको थिएन। अनि मेरो अकाउन्टमा चाहिँ ड्याङ ड्याङ 2 लाख, 2 लाख 8 लाखको मात्रै देखियो। त्यसपछिको मेरो भनेको सानो सानो अमाउन्टहरू मात्रै देखेको थियो, त्यस्तो धेरै लार्ज अमाउन्टहरू चाहिँ देखेको थिएन। त्यसै मैले ड्याङ ड्याङ 2 लाख रुपियाँ चाहिँ सब हालेर 8 लाख पुऱ्याएँ, तर त्यसरी ड्याङ ड्याङ हाल्नु चाहिँ नहुने रहेछ। यो चाहिँ मैले पछि मात्रै थाहा पाएँ। मलाई जब चाहिँ फिनिस इमिग्रेसनले क्वेसन गर्यो, उनीहरूले चाहिँ क्वेसन अन्डरलाइनै गरेर भनेको थियो, यो अमाउन्ट कहाँबाट आयो, यो क्यास कहाँबाट आयो, यो क्यास कहाँबाट आयो, उनीहरूले प्रुफै खोजिरहेको थियो, ट्रान्जेक्सनै देखा भनिरहेको थियो मलाई। अब मसँग
के गरेको भए चाहिँ हुने? तपाईँले जुन चाहिँ ड्याङ ड्याङ पैसा हाल्नुभयो भन्नुभयो नि त, के गरेको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई?
मैले चाहिँ अब मेरो स्पोन्सरको थ्रुबाट ट्रान्सफर गरेको भए चाहिँ मलाई धेरै इजी पनि हुन्थ्यो, अनि भिजा पनि छिटो नै लाग्ने रहेछ मलाई।
कस्तो ट्रान्सफर भनेको ब्याङ्क टु ब्याङ्क ट्रान्सफर भन्न खोज्नु
हजुर, ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरेको भए उनीहरूलाई ल प्रुफ चाहिहाल्यो भने ट्रान्जेक्सनमा देखिन्थ्यो नि त, अन्त इजी हुन्थ्यो क्या।
तर
हामीले चाहिँ खास सिधै क्यास डिपोजिट नगरिकन स्पोन्सरको थ्रुबाट चाहिँ bank to bank bank transaction चाहिँ गर्नु चाहिँ एकदम राम्रो हुँदो रहेछ। त्यसो गर्दा चाहिँ छिटो डिसिजन आउँथ्यो होला, म छिट्टै भिजा लाग्थ्यो होला। त्यसमा चाहिँ मलाई ठुलो प्रब्लम भएको थियो। उनीहरूले एक्सप्लेनेसनै मागेको थियो मसँग, एउटा लेटरै लेख, कसरी आयो कहाँ आयो, अन्डरलाइन गरेर ट्रान्जेक्सनै देखा भनेको थियो मलाई। अब मसँग त क्यास सिधै हातमा आएको थियो, मैले कहीँबाट देखाउने थ्रु पनि थियो, केही पनि थिएन मसँग, न मैले लोन लिएको भन्न मिल्थ्यो न के भन्न मिल्थ्यो। अनि अप्सनै केही नभएपछि चाहिँ धेरै प्रब्लम भयो, धेरै सोच्नु पऱ्यो त्यसको लागि। अनि के गर्यौँ भने अब हामीसँग बेचेको बिल, हामीसँग किनेको बिल त हुने रहेछ, बेचेको बिल नहुने रहेछ। सुन बेचेको बिल, सुन बेचेको बिल चाहिँ नहुने रहेछ, किनेको बिल मात्रै हुने रहेछ। अब हामीले अब लेटरमा चाहिँ अब बेचेको बिल चाहिँ नहुने रहेछ, किनेको बिल हुने रहेछ भनेर त्यसलाई मैले नोटरी गरेर चाहिँ हामीले एउटा ट्रान्जेक्सनको त्यसरी एक्सप्लेनेसन गऱ्यौँ।
भने किनेको सुन किनेको बिल चाहिँ तपाईँले नोटरी गरेर हाल्नु, त्यो हाल्नुभयो, अपलोड गर्नु।
हजुर, 2 लाख जति चाहिँ ह्यान्ड क्यास नै ब्याकअपको लागि घरमै हुन्थ्यो।
अनि
त्यसरी चाहिँ मलाई बुवाले हातमा ल्याएर दिनुभयो, मैले सिधै मेरो खातामा लगेर हालिदिएँ। अनि बुवाको चाहिँ पहिला ट्रान्जेक्सनहरू धेरै नै भएको थियो, त्यो हुन्छ नि, त्यतै भएर चाहिँ अनि बुवाको त्यही ट्रान्जेक्सन निकालेर हामीले बरु 1 इयरको ट्रान्जेक्सन निकालेर यहाँबाट निकालेको थियौँ भनेर अर्को त्यो भयो। अर्को 2 लाख चाहिँ मलाई जुन मैले मामाले एग्रिकल्चरको दिनुभएको भनेको थिएँ, उहाँले चाहिँ मलाई एउटा रिसिप्ट पठाउनु भएको थियो, मेरो ट्रान्सफर गरेको, मेरो अकाउन्टमा ट्रान्सफर गरेको 2 लाखको रिसिप्ट मलाई पठाउनु भएको थियो। मैले त्यही अपलोड गरिदिएँ एन्टर फिनल्यान्डमा पनि, त्यो पनि एउटा भयो।
भनेको तपाईँको जुन मामाले 2 लाख दिनुभएको थियो उहाँको चाहिँ ब्याङ्कबाट ट्रान्सफर गरेको रिसिप्ट थियो, अनि त्यही रिसिप्ट चाहिँ तपाईँले अपलोड गरिदिनु भयो।
हजुर हजुर, मसँग थियो, धन्न त्यो चाहिँ मैले राखेको थिएँ र मलाई अलिकति सजिलो भयो यसको यो चाहिँ। अनि म त्यही रिसिप्ट किन डेट पनि मिल्थ्यो।
अनि त्यो अनि किन 2 लाख दिएको मामाले भन्दा चाहिँ के भन्नुभयो त? अनि?
हामीले चाहिँ हाम्रो मामालाई चाहिँ धान मकैहरू यस्तो चाहिँ बेचेको थियौँ, अनि त्यही चाहिँ मामाले चाहिँ लगेर मेरो अकाउन्टमा लगेर हालिदिनु भएको थियो ट्युसन।